मरिचमान हुने फेरि बल्छी दूर फेरि मरिचमान
पहिलेको मरिचमान सिंह श्रेष्ठको पालाको त्यो
40 वर्ष अगाडि भन्न मिल्दैन त्यसलाई त। 10 वर्ष अहिले आरण्य गाउँमा छँदैछ।
कस्तो थाहा भने हामी यसरी कुरा गर्दा कति सभ्य र कति राम्रो कुरा गर्दैछौँ भन्ने कुरा रेकर्ड भयो नि क्यामेरामा, होइन? कस्तो राम्रो।
सुषमा, अलि धेरै ल्याए।
विषयमा चाहिँ यहाँ कानमा खुसुक्क प्राप्त भएको जानकारी अनुसार नेपाली परिवारका सदस्यहरू, नेपाली युवाहरू विदेशमा जाने अधिकांशतः परिबन्धको कारणले जाने अवस्था छ। देशभित्र आर्थिक अवस्था कमजोर भएर जाने अवस्था छ। तर त्यो अवस्थामा जाँदाखेरि पनि पैसा होइन पास हुन्छ परदेशमा भन्ने जस्तो अवस्था आइपुग्ने र त्यहाँ ज्यान गुमाएपछि नेपाल आइपुग्ने कतिपय अवस्थामा अप्ठ्यारो हुने र नेपालमा आइपुगेको एयरपोर्टबाट आइपुगेको शव पनि घरसम्म पुर्याउन पनि गाह्रो हुने त्यति निम्न स्तरको परिवारहरू पनि अझै पनि यो देशमा हुनुहुन्छ। यो आफैमा एउटा दुर्भाग्यपूर्ण कुरा हो र त्यस्तो अवस्था भएका व्यक्तिहरूलाई सहयोग गर्नका लागि अहिले रु 50,000 उहाँहरूले छुट्याउनु भएको छ र त्यो सहयोगको राशि उहाँहरूले अहिले निर्माण गर्नुभएको छ।
एक रुपियाँ पनि खान पाइँदैन।
लाउड स्पिकर चाहिँ हटा, फोनको लाउड स्पिकर हटा, साथीको अगाडि तेरो बेइज्जत भएको मलाई राम्रो लाग्दैन। तेरो साथीको कतिको इज्जत बच्छ
भनेको हटा, त्यस पछाडि 70 भाग भएको रहेछ नि त।
भनेर मैले
हल्का रमाइलो त्यो भयो। अब यसपछि जुठेको जुन छ नि,
जुठे चाहिँ कसरी छ भने 40 वर्ष अगाडिको कथा
हो,
तपाईँहरूलाई अनि चौध चाहिँ
अहिले चाहिँ आएर
मरिचमान कसरी जन्मियो भन्ने विषयमा रहेछ।
होइन, मरिचमान जन्मिनुभन्दा अगाडिको
मरिचमान हुने फेरि बल्छी दूर फेरि मरिचमान
पहिलेको मरिचमान सिंह श्रेष्ठको पालाको त्यो
40 वर्ष अगाडि भन्न मिल्दैन त्यसलाई त। 10 वर्ष अहिले आरण्य गाउँमा छँदैछ।
कस्तो थाहा भने हामी यसरी कुरा गर्दा कति सभ्य र कति राम्रो कुरा गर्दैछौँ भन्ने कुरा रेकर्ड भयो नि क्यामेरामा, होइन?
भयो।
कस्तो राम्रो कुरा गर्दैछौँ।
एक्टिङ पो कति गर्ने त अब हामीले जमन दाइ कहाँ हुन्छ?
हामी केही खाँदा रहेनछौँ। एक्टिङ चाहिँ कति बेर गर्ने?
अनि मैले उनीहरूलाई भनिरहेको छु, रेप चाहिँ सिम्बोलिक हो भनेर। रेप चाहिँ अब मैले 10 वर्ष भयो।
सुषमा।
अलि धेरै ल्याइ। अनि हालिरहेको निशुले हालिरहेको त। अनि हामीलाई चाहिँ किन नदिएको त? कसै किन नदिएको? मलाई ट्रेकिङ गर्नु पऱ्यो कि त मलाई पनि प्लिज न।
ए ढुङ्गे भाइ, ओ गुरागाई, फोन गर्दा उठाउनु पर्दैन अनि।
जुट्न गयो र सँगै बल्छी धुर्वे युट्युब च्यानल 1 मिलियन प्लस सब्सक्राइब भएको यो पावन माहौल पनि हो। यो दुईटैलाई जोडेर 70 भागको हल्का रमाइलो र बल्छी धुर्वे युट्युब च्यानलको यो 1 मिलियन प्लसको भ्यूको सफलताको शुभकामना आदान प्रदान र कलाकारहरूलाई सम्मान र श्रद्धा व्यक्त गर्नको लागि आयोजित यो समारोह हामीले सामान्य रूपमा आयोजना गरेका छौँ। यहाँहरूको सम्पूर्णको साथ हामी कहाँ रहोस्। हल्का रमाइलो 70 होइन, 700 होइन, हजारौँ हजार भाग अगाडि बढोस्। नेपाल टिभीले यसरी नै साथ दियोस्। तपाईँहरू आदरणीय दर्शक महानुभावले यसरी नै रुचाइदिनुहोस्, मन पराइदिनुहोस्। आदरणीय सञ्चार माध्यमका प्रमुखज्यूहरू, सञ्चार माध्यमका प्रतिनिधिज्यूहरू र सञ्चार माध्यमले पनि आफूलाई त्यही रूपमा माया र श्रद्धाको रूपमा हल्का रमाइलोमा तपाईँको मनबाट टाढा नराखिदिनुहोस्, यही आग्रह गर्न चाहन्छौँ।
र एउटा यहाँ तपाईँले हेर्नुभएको छ, बैदेशिक रोजगारीमा ज्यान गुमाएका निम्न स्तरका परिवारका लागि सहयोगको घोषणा भन्ने ब्यानर छ, तर अहिलेसम्म सहयोगको घोषणा चाहिँ केही पनि भएन भन्ने विषयमा चाहिँ यहाँ कानमा खुसुक्क प्राप्त भएको जानकारी अनुसार नेपाली परिवारका सदस्यहरू, नेपाली युवाहरू विदेशमा जाने अधिकांशतः परिबन्धको कारणले जाने अवस्था छ। देशभित्र आर्थिक अवस्था कमजोर भएर जाने अवस्था छ, तर त्यो अवस्थामा जाँदाखेरि पनि पैसा होइन पास हुन्छ परदेशमा भन्ने जस्तो अवस्था आइपुग्ने र त्यहाँ ज्यान गुमाएपछि नेपाल आइपुग्ने कतिपय अवस्थामा अप्ठ्यारो हुने र नेपालमा आइपुगेको एयरपोर्टबाट आइपुगेको शव पनि घरसम्म पुर्याउन पनि गाह्रो हुने त्यति निम्न स्तरको परिवारहरू पनि अझै पनि यो देशमा हुनुहुन्छ। यो आफैमा एउटा दुर्भाग्यपूर्ण कुरा हो र त्यस्तो अवस्था भएका व्यक्तिहरूलाई सहयोग गर्नका लागि अहिले रु 50,000 उहाँहरूले छुट्याउनु भएको छ र त्यो सहयोगको राशि उहाँहरूले अहिले निर्माण गर्नुभएको छ र हरेक महिना उहाँहरूले यथाशक्य त्यसमा सहयोगहरू थप्दै जाने र निम्न स्तरका त्यस्ता व्यक्तिहरूलाई चाहिँ एयरपोर्टमा आइपुगेको शवलाई घरसम्म पुर्याउनको लागि शव वाहनको व्यवस्थापन गर्नको लागि उहाँहरूले सहयोग गर्ने पहल कदमी सुरु गर्नुभएको छ। त्यो पनि सहयोग उहाँहरू आफैले गर्नुभएको छ र यसमा पनि आफैले थप्दै जानुहुनेछ, आफैले थप्दै हुनुहुन्छ, अरू कसैले थपिदिन्छु भन्नु भने पनि नलिनु। उहाँहरू त्यो काम आफैबाट सुरुवात गर्नुभएको छ भन्ने यति जानकारी पनि, यो घोषणा पनि यहाँहरूको बिचमा म आफैले गर्न पाउँदा म आफैलाई पनि खुसी लागेको।